हुन सक्दछ, कसैले हामीले अशिक्षित बनाएर गिज्याएको हुन सक्दछ, यिनीहरू चलाक छैनन्, साह्रै सिधा छन् भनेर भन्न सक्दछ। तर त्यसो भन्दा भन्दै पनि हामीले यही मिनेटबाट यहाँले आत्मामा यो कुरा लिन आह्वान गर्न चाहन्छु, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी हौँ, त्यो इमान्दार मान्छे हामी रहेको कुरा यहाँलाई म घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आज यो देशमा बारम्बार विद्वान भनिकाहरूले बारम्बार नेतृत्व गरे सिंहदरबारको काठमाडौँमा, शिक्षित भनेकाहरूले गर्नुभयो, धेरै पढेकाहरूलाई नेपाली जनताले बारम्बार विश्वास गरेर हामीले यही चाहिँ हातले अभिमत दिएर प्रधानमन्त्री बनायौँ र सिटमा त्यो उभ्याएका र बसाएका हौँ। तर कसैले पनि बनाउन नसकेपछि यहाँको गरिबको दुःख, यहाँको श्रमिकको पसिना, शहीदहरूको रगतलाई कसैले सम्मान गर्न नसकेपछि आज यो संस्कृति पार्टी यो देशको साँचो अर्थमा मुहार फेर्न उभिएको कुरा यहाँलाई म यो ठाउँबाट घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँलाई थाहा छ यहाँ धेरै मेरो लिम्बू गीतहरू फ्यानहरू पनि हुनुहुन्छ। त्यसकारण म त एउटा गायन क्षेत्रमा एकदमै रमाइलो गरेर हिँडेको मान्छे हो, तर कुनै पार्टीमा आजसम्म थिएन, मैले पत्याएको नेता पनि थिएन, पार्टी पनि नभएको हुनाले कुनै पार्टीको सदस्यता मैले आजसम्म ग्रहण गरेको थिएन। तर एउटा युवा मान्छे धरानमा जन्मिएर बोलेर मात्रै होइन, कोका खोलाको सवालको कुरा गर्नुहोस्, आज दार्चुलामा पुलको सवालको कुरा गर्नुहोस्, बोलेको कुरा व्यवहारमा उतारेपछि म सदस्यता ग्रहण गर्न राजी भएको कुरा यहाँहरूलाई म दस औँला जोडेर अभिव्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने तपाईँहरू म जस्तै बुझेर यो देश बनाउन अब हातेमालो गर्नुपर्छ भनेर साँचो अर्थमा व्यवहारले मात्रै देश परिवर्तन हुन्छ, भाषण, आश्वासन र प्रतिबद्धता पत्र र घोषणा पत्रले हुँदैन। त्यसकारण अब व्यवहार नेपाली जनतालाई चाहिन्छ। नेपाली जनताले समृद्धि के हो र विकास के हो, परिवर्तन के हो भन्ने आँखाले देख्नुपर्छ आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा नेपाली 3 करोड जनताले आँखाले देख्ने गरी के हो समृद्धि, के हो विकास, त्यसलाई व्यवहार र विज्ञानमा उतार्नको निम्ति यो पार्टी तपाईँहरूको साथमा उभिएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। तर फेरि पनि के गर्ने, यो संस्कृति पार्टीलाई त्यस ठाउँमा पुर्याउने कि नपुर्याउने, नीति निर्माणको ठाउँमा पुर्याउने कि नपुर्याउने तपाईँको हातमा छ। यहाँहरूलाई म सोध्न चाहन्छु, पुर्याउने कि नपुर्याउने? धन्यवाद छ। यो आवाज अब घट्नेवाला छैन, यो कुरा यहाँलाई भन्न चाहन्छु। त्यसकारण यो देशमा इमान्दारहरूको आवश्यकता छ। म 25-30 वटा विदेशमा कन्ट्रीमा डुल्दा एउटै मानिसहरूले देश बनाएको छ, त्यो इमान्दार मान्छेहरूले मात्रै बनाएको छ र बढी भट्टाइ गर्नेहरूले बनाएको छैन। त्यसकारण इमान्दारहरूको पार्टी जम्मा भएका छौँ। तपाईँहरू इमान्दार हुनुहुन्छ, यहाँहरूलाई दस औँला जोडेर तालीको आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदाय। अर्को कुरा, यो पार्टी समुदायको मुक्तिको निम्तिको पार्टी हो। यो पार्टी 3 करोड नेपालीहरूको खास मुक्तिको सन्दर्भ र सङ्कल्प बोकेको पार्टी हो यो संस्कृति पार्टी। अरू पार्टी र यो पार्टीको भिन्नता के छ भन्ने सवालको मैले कुरा गरिरहेको छु। आदरणीय मित्रहरू, युवा मित्रहरू, अरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो, यही हाम्रो हातहरू हो। कसैलाई 4-4 पटक बनाइयो, कसैलाई 3-3 पटक बनाइयो। उहाँहरू व्यक्ति मुक्तिवादमा लाग्नुभयो, परिवार मुक्तिवादमा लाग्नुभयो, उहाँलाई प्रधानमन्त्री र मन्त्री बनाइयो, तर परिवार र व्यक्तिभन्दा अरू बन्न सकेन। जनता जिउका त्यू रहनु पर्यो, जनता अझै पनि विविधमा रहनु परेको छ। त्यसकारण यो सम्पूर्ण किसिमको समस्याको निराकरण गर्नै पर्ने बाध्यता भएपछि त्यसका निम्ति इमान्दार नेतृत्वको आवश्यकता भएको कारणले गर्दा पार्टी अध्यक्ष हर्क साम्पाङको मार्गबाट, नेतृत्वबाट यो देशमा एकपटक सबैजना चाहिँ सिरियस भएर लाग्न हुन यहाँहरूलाई म अपिल र आह्वान गर्न चाहन्छु। किनभने 5 पटक प्रधानमन्त्री बनाइयो, 4-4 पटक बनाइयो, 2-3 पटक बनाइयो, उहाँ काकाहरूले यो ठाउँबाट भन्छु म, चित्त बुझाउन जरुरी छ। उहाँहरूलाई हाम्रो नेपाली जनताहरूको सल्लाहकारको रूपमा भूमिकामा बस्न यहाँहरूलाई म निवेदन व्यक्त गर्न चाहन्छु।
फेरि उहाँहरू त भन्दै पो हुनुहुन्छ है, फेरि पनि बलिदानको आवश्यकता पर्यो रे, युवाहरू तयार हुनुभयो अरे। 17,000को बलिदान चाहिँ के हो? त्यसकारण यो विषयमा म अरू धेरै लामो बोल्न चाहन्न, तर अहिले युगले मागेको इमान्दार नेतृत्वको आवश्यकता परेको कारणले गर्दा यो परिवार मुक्तिको सवालको कुरा हो। यो श्रम संस्कृति पार्टीहरू व्यक्ति मुक्तिमा लागे, परिवार मुक्तिमा लागे, तर श्रम संस्कृति पार्टी 3 करोड नेपालीहरूको मुक्तिको सवालको कुरा हो, समुदाय र समाजको मुक्तिको सवाल हो, खास गरी तपाईँ हामी सबैको मुक्तिको सवालको कुरा हो। यो मुक्ति अरूबाट सम्भव छैन। जस्तै यो मिक्लाजुङलाई अब कसैले समृद्ध र विकासशील बनाउँछ भने यो तपाईँहरूकै अनुहार हो, यो अरूबाट सम्भव छैन। आजैबाट लाग्न, भरे रातिबाट यहाँहरूलाई लाग्नको निम्ति यहाँहरूलाई म विनम्र अपिल र अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यहाँहरू लाग्नुपर्छ, इखिएर लाग्नुपर्ने समय आएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। सिंहदरबारमा एउटा कुर्सी बसेको छ आदरणीय जनसमुदाय, युवा मित्रहरू, आदरणीय चेलीबेटीहरू, दाजुभाइ दिदीहरू, काका काकीहरू, सिंहदरबारमा लामो समयबाट एउटा कुर्सी बसेको छ। 17,000 मात्रै होइन, अरू थप शहीदहरूको रगतले लतपतिएको एउटा सिंहदरबारमा कुर्सी बसेको छ। आदरणीय जनसमुदायहरू, लाखौँ लाख युवा युवतीहरूको, श्रमिकहरूको पसिनाको अवमूल्यन गरिएको, पसिनालाई सही दाम नदिएर अपमान गरेको पसिनाले भिजेको काठमाडौँमा एउटा सिंहदरबारमा कुर्सी बसेको र आज पनि बसिरहेको छ। हजारौँ हजार शहीदहरूका आमा र बुबाहरूको आँसुले भिजेको, विधवाहरूको आँसुले भिजेको, दुखी पीडित र गरिब अनि तपाईँको चाहिँ सुकुम्बासीहरूको आँसुले भिजेको एउटा श्रापित एउटा कुर्सी बसेको छ काठमाडौँको सिंहदरबारमा आदरणीय जनसमुदाय। त्यसकारण त्यो कृषकहरूको पसिनाको अवमूल्यन भएको, पसिनाले भिजेको 17,000 भन्दा बढी रगतले लतपतिएको त्यो फोहोर बनाइएको कुर्सी आफैमा कुर्सी फोहोर थिएन, तर कुर्सी फोहोर बनाइएको छ। त्यस कुर्सीलाई त्यो।